नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आजको सगरमाथा विशेषमा हामी नेकपा एमालेका कुरा गर्नेछौँ। खास गरी जेनजी विद्रोहपछि सरकार गठन भएको र सरकारले निर्वाचनको घोषणा समेत गरिसकेको अवस्थामा सबैजसो दलहरू निर्वाचनको तयारीमा रहिरहँदा नेकपा एमाले भने पुनर्स्थापनाको पक्षमा देखिएको छ। विभिन्न पालिकाहरू सँगसँगै सङ्घीय राजधानीमा समेत जनप्रदर्शन गरेको छ एमाले। एमाले अब कसरी अगाडि बढ्छ, यिनी विषय केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता शेरबहादुर तामाङ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँहरू जनप्रदर्शनमा लाग्नुभयो क्या र शनिबार बागमती प्रदेश कमिटीले काठमाडौँमा जनप्रदर्शन गर्यो। हामीसँग पनि जनमत छ भन्ने देखाउन खोज्नु भयो कि अरू नै केही हो?
हामीले चाहिँ स्पष्ट आफ्नो एजेन्डासहित अगाडि बढेका छौँ। खास गरी ठिक छ, जेनजी विद्रोह पछाडिको सरकार गठन चाहिँ संवैधानिक भएन, संविधानले चिन्दैन र हामीले त्यो चाहेका थियौँ, ठिक थियो। त्यस पछाडि केही न केही सरकार त गठन हुनै पर्थ्यो, तर हुँदाखेरि हाम्रो चाहना के थियो भन्दा अब संविधान सम्मत होस् र संविधान अन्तर्गतै होस् र पार्लियामेन्टले चिनोस्, हामीले यो चाहेका थियौँ। तर त्यो पार्लियामेन्टभन्दा बाहिर र पार्लियामेन्ट नचिनिकन फेरि पार्लियामेन्ट विघटनको स्थितिमा पुगेको छ। त्यसो हुँदाखेरि उहाँलाई पनि केही फरक थिएन। जस्तो उहाँलाई अहिलेको वर्तमान सरकार गठन हुनु त पार्लियामेन्टबाटै गठन भएर त्यो चाहिँ पार्लियामेन्टको अनुमोदन प्राप्त, त्यस पछाडि विघटन गर्दा पनि हामीलाई त्यस्तो केही फरक पर्दैन थियो।
भनेको तपाईँका अध्यक्षले भने जस्तो असंवैधानिक ढङ्गले सत्ता कब्जा र संसद विघटन भएको र त्यसलाई संवैधानिक बाटोमा फर्काइन्छौँ भन्नुभएको थियो।
हो,
त्यस्तै हो।
त्यसो हुँदा उहाँलाई पनि हामीले त्यति बेला पनि अब हाम्रा कतिपय सुझावहरू त थियो नै कि संसद मार्फत नै सरकार गठन होस् र संसदले चिनिसके पछाडि त्यही सरकारले संसद विघटन गर्न सक्छ फेरि, हैन, त्यो संवैधानिक अधिकार छ। त्यसो भएको हुनाले संसद विघटन गरेर फेरि निर्वाचनमा जाने कुरा कुनै अन्यथा कुरा भएन। तर पनि सरकार चाहिँ संसद मार्फत गठन भएर संसदले चिनेर त्यस पछाडि चाहिँ संसद भनेको जनप्रतिनिधिमूलक संस्था हो र अहिलेको संविधानले पनि संसदको सदस्य नै प्रधानमन्त्री हुने व्यवस्था छ। त्यसो भएको हुनाले त्यो संसदको सदस्य भन्दा बाहेकका मान्छेहरू मन्त्री हुन सक्छन्, तर 6 महिनाको लागि। 6 महिनाभित्र ऊ फेरि संसदको सदस्य भयो भने ऊ मन्त्री कन्टिन्यू हुन सक्छ, होइन भने उसको मन्त्री पद खाली हुन्छ। तर प्रधानमन्त्रीको हकमा संसदकै सदस्य प्रधानमन्त्री हुने वर्तमान संवैधानिक व्यवस्था हो र यो संवैधानिक व्यवस्था अनुसार सुल्टो बाटो सुल्टाएर त्यस पछाडि त्यो प्रक्रियामा अगाडि बढ्ने कुरालाई हाम्रो आपत्ति रहेन। त्यसो भएको हुनाले अहिले संसद पुनस्थापना, संसद मार्फत संसद सर्वपक्षीय र सर्वदलीय सरकार र ती सर्वपक्षीय सरकारमा जेनजीको सहभागिता र संसदमा पनि जेनजीको संसदको मतलब संसद मार्फत संविधानको संशोधन र त्यो संशोधन मार्फत जेनजीको सहभागिता र जेनजीको सहभागितामा अझै थप संविधानका कतिपय प्रावधानहरू संशोधन गर्नुपर्ने भए संशोधन, यो तर्फ हाम्रो अहिलेको स्पष्ट मार्गचित्र हामीले यो भनेका छौँ।
खास तपाईँका अध्यक्षले हिजो मात्रै पनि असंवैधानिक ढङ्गले सत्ता कब्जाको प्रयास थालियो भन्नुभएको थियो। खास कसले गर्न खोज्यो यो चाहिँ?
पर यो त कस्तो भने हाम्रो नेपालीमा एउटा उखान छ नि, भिरमा अप्ठ्यारोमा फलेको कुभिन्डो भने जस्तो, यो यस्तो खालको स्थिति भयो क्या। भदौ 23-24 गते जुन एक खालको विद्रोह देखा पर्यो, ठिक छ, त्यो विद्रोहका धेरै अनेक खालका चाहिँ अब परिणामहरू त आइरहेकै छन् होइन। अब धेरै ठुलो क्षति बेहोर्यो मुलुकले, अब जनधनको क्षति बेहोर्यो र देशका राष्ट्रिय सम्पदाहरूको नोक्सान भएको छ, खरबौँ खरबको क्षति भएको छ। तर पनि सरकार कसको हुने त भन्दाखेरि ठिक थियो त, जेनजीको समर्थनमा यो सरकार भन्ने भन्दा नि जेनजीको सरकार अथवा जेनजीहरूको संलग्नतामा र अहिले
भनेको यो सरकार जेनजीको होइन,
त्यो समुदाय, त्यो नवजवान युवाहरूको जुन चाहिँ समूहहरू अलग अलग समूहहरू बनेका छन् र ती समूहहरू भनिरहेका छन् यो सरकारले अब हाम्रो अपनत्व लिएन, हाम्रो भनाइहरू बोकेनन् भनेर अब सरकारको विघटनको समेत पनि माग राखेर राष्ट्रपति समेत चाहिँ निवेदन पुगेको पनि देखिन्छ। त्यसले कसको त भन्दा मैले भने अप्ठ्यारोमा फलेको कुभिन्डो जस्तो भयो र यसले न त अहिलेको मतलब तमाम समस्याहरूको समाधान गर्न सक्ने ग्रेभिटी बोक्छ, न त जेनजीहरूले चाहिँ राखेका मागहरूको बारेमा यसले केही गर्न सक्छ। यद्यपि अब ऊ चाहिँ यदि म्यादी सरकारै हो भने त सरकार त म्यादी सरकार त पार्लियामेन्टबाटै बन्न सक्थ्यो र चुनाव मात्र गर्न त पार्लियामेन्टको अब 84मा चुनाव हुनेवालै थियो। त्यसो भएले यो सबै चिजहरूको यो अहिलेको यावत समस्या र यावत तपाईँको चाहिँ इस्युहरूका सम्बोधन र नेतृत्व यो सरकार ग्राभिटीले भ्याउँदैन।
अब तत्कालीन प्रधानमन्त्री तपाईँकै अध्यक्षको सिफारिसमा सरकार बनेको थियो क्यार, त्यसलाई आवश्यकताको सिद्धान्त भनिँदैछ, अनि फेरि तपाईँहरू नै असंवैधानिक भन्ने।
अनि आवश्यकताको सिद्धान्त पनि हामीले भन्यौँ, संविधान त्यति बेला पनि हाम्रो सुझावहरू थियो नि त, संविधान अन्तर्गत संविधानले चिनेको बनाउँ, त्यस पछाडि तपाईँको चाहिँ संविधानले चिनिसकेपछि पार्लियामेन्टबाट चाहिँ अनुमोदित भइसकेपछि त्यो सरकारको अधिकार चाहिँ पार्लियामेन्ट विघटन गरेर मध्यावधि निर्वाचनमा जान सक्ने राइट्स हुन्छ। त्यसमाले त्यो संविधानलाई कुल्चिने हो, संविधानका कतिपय प्रावधानहरूलाई अब कुल्चिँदै जाने हो भने फेरि पनि अब यस्ता खालका विद्रोहहरू हुन सक्छन्, यस्ता खालका चाहिँ गतिविधिहरू हुन सक्छन्, जसका कारणले गर्दाखेरि मुलुक सधैँभरि अस्थिरतातर्फ जान सक्छ। त्यो अस्थिरतालाई एउटा स्थिरता ट्र्याक आउट भएको स्थितिलाई ट्र्याकमा लिएर आउँ भन्ने हाम्रो कुरा हो।
अब त्यति बेला आन्दोलन भयो, आन्दोलन भइसकेपछि त्यसको म्यान्डेट पनि पालना गर्नु पर्यो। प्रतिनिधि सभा जीवितै राखेर आन्दोलनको म्यान्डेट पुरा हुन सक्दैन भन्ने तर्क पनि छ क्यार, होइन र?
अब प्रतिनिधि सभा जीवितै राखेरै आन्दोलनको म्यान्डेट चाहिँ वास्तवमा प्रतिनिधि सभा मार्फतै, जस्तो अहिले संविधान संशोधन गरौँ भन्यो भने कसले गर्ने, होइन? मलाई लाग्छ जति सजिलो अहिलेको यो संसदलाई त्यो सजिलो हुन्छ नि त, आन्दोलनको पनि मागहरूलाई सम्बोधन गर्न जति सजिलो हुन्छ नि, अब निर्वाचन पश्चात गठन हुने प्रतिनिधि सभा भने चाहिँ अझै पनि झन् हङ पार्लियामेन्ट हुने र कुनै खालको स्थिति चाहिँ निर्णय हुन नसक्ने खालको स्थिति छ। यद्यपि एउटा अर्को बाटो पनि छ।
तर जेनजीकै अडान थियो क्यार, प्रतिनिधि सभा विघटनको अडान त उनीहरूकै थिएन।
अब खोइ त्यो चाहिँ अब को जेनजीको भयो, कोही कोही होइन भन्छन्, कोही हो भन्छन्, होइन? अब त्यो तत्कालीन स्थितिमा एक खालको परिस्थिति देखा परेको हो। अर्को पनि एउटा बाटो छ, सुल्टो बाटो। खास गरी संविधान संशोधन गर्नको लागि हामीले संविधान सभालाई एक खालको विघटन गरेको स्थिति छैन। संविधान सभा जीवित छ र संविधान सभालाई चाहिँ त्यसलाई काम गर्ने अधिकार नभएको मात्रै हो अहिले। र
मैले अलिकति जान्न खोजेको चाहिँ जेनजीहरूले नै प्रतिनिधि सभा विघटनको माग राखेका थिए सुरुमै, अब त्यसलाई उल्टाउने खोज्यो अथवा चाहिँ उल्टाउने कुरा गर्यो भने त्यसले त थप परिस्थिति थप बिगार्ला।
अब म चाहिँ परिस्थिति बिग्रिने भन्दा पनि जेनजीहरूलाई पनि उहाँहरू चाहिँ फेरि एकत्रित छैनन्, अहिले समूह समूहमा बाँडिएको देखिन्छ। अब हुँदा हुँदा राजनीतिक दलहरूले आफ्नो जेनजी समूहहरू बनाउन थालेको पनि देखिन्छ, होइन? जेनजी चाहिँ एउटा देखाउने भाँडो जस्तो भयो क्या, जेनजी जेनजी भनेर। अहिले जेनजीकै नाममा राजनीतिक दलकै कार्यकर्ताहरू पनि विभिन्न ठाउँमा तोडफोडमा उत्रेको, होइन, आगजनीमा उत्रेको पनि देखिन्छ। अर्को पार्टीलाई निषेध गर्नको लागि जेनजी नाम अगाडि सार्ने अनि अर्को पार्टीका नेता वा कार्यकर्तालाई चाहिँ निषेध गर्नको लागि प्रयोग गर्ने एउटा भाँडो भएको छ। त्यसैले जेनजी, वास्तविक जेनजीहरू एक ठाउँमा एकत्रित हुन जरुरी छ, एउटा सङ्गठित हुन जरुरी छ। र हाम्रो भनाइ के हो भने प्रतिनिधि सभा पुनर्स्थापना भए पछाडि प्रतिनिधि सभामा जसरी हामीले चाहिँ 62-63 को मुभमेन्ट पछाडि माओवादीलाई प्रतिनिधि सभामा अन्तरिम व्यवस्थापिकामा हामीले हाल्यौँ, त्यसै गरी उहाँहरूको समेत संलग्नता, उहाँहरू एकताबद्ध हुन त जरुरी नै छ। यो अनेक खालको पार्टी दर्ता गर्ने, त्यो दर्जनौँ दर्जन पार्टी दर्ता, व्यक्ति पछिको पार्टी दर्ता गर्ने कुरो त यो नाजायज भयो, होइन? हिजो नै पार्टी धेरै भयो भनेर नारा लाउँथे, प्लेकार्ड बोक्थे साथीहरू, आज प्रत्येक व्यक्ति व्यक्तिको पार्टी दर्ता भएको छ। त्यसो भएको कारणले त्यो उहाँहरू चाहिँ एक ठाउँमा आउनु जरुरी छ। एउटा पार्टी दर्ता गर्दा पनि एउटा पार्टी बनाउनुहोस् र त्यसो हो भने उहाँहरूले निर्णय गरेर तपाईँको चाहिँ खास गरी हामीलाई त्यो पार्लियामेन्टमा कसरी उहाँहरूलाई इन्डोर्स गराउने त भन्ने कुराको सन्दर्भमा पनि त छलफल हुन सक्छ।
अलिकति तपाईँहरूले चाहिँ संसद पुनर्स्थापना भनेको अलि सुहाएन भन्छन् क्या, यो किन भन्छन् भने पहिले तपाईँकै अध्यक्ष प्रधानमन्त्री हुँदा दुई दुई पटक संसद विघटन गर्नुभएको थियो, अहिले चाहिँ पुनर्स्थापना भन्दैछ एमाले, अलि सुहाएन।
यसको पनि कारण छ। मैले भने संविधान सम्मत भन्ने कुरा हो। संविधान सम्मत कस्तो हुन्छ भन्दा जस्तो सुशीलाजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि पार्लियामेन्टलाई जीवित राखेर पार्लियामेन्ट मार्फत उहाँलाई चाहिँ अनुमोदित गरेर लगेर त्यस पछाडि चाहिँ तपाईँको चाहिँ पार्लियामेन्टबाट अनुमोदन भएको विदिन our संसद विघटन गर्ने सहमति पनि गर्न सक्थ्यौँ, होइन? किनभने पार्लियामेन्टबाट अनुमोदित भएको प्रधानमन्त्रीले, होइन, मात्रै संसद विघटन गर्न सक्ने राइट्स हुन्छ। त्यो हिजो केपी ओलीले प्रधानमन्त्री को हैसियतले पार्लियामेन्टबाट नै उहाँ प्रधानमन्त्री हो, त्यसो भएले त्यो हैसियतले उहाँले विघटन गर्नुभयो। हाम्रो त्यो कुरा यद्यपि अब राजनीतिक रूपमा अहिले पनि प्रश्न त छ, हामी त त्यो पनि त्यो विघटन हामी सही नै हो भन्छौँ। यद्यपि अब तपाईँको चाहिँ अदालतले अब पुनर्स्थापना गरिदिएको कारणले त्यसो भएको कारणले अब त्यसको व्याख्या, राजनीतिक व्याख्या आफ्नो होलान्, तर हामी त के भने पार्लियामेन्टबाट गठन भएको प्रधानमन्त्रीलाई त्यो राइट्स हुन्छ र अहिले सुशीलाजीलाई पनि पार्लियामेन्टबाट उहाँलाई अनुमोदित भएर चाहिँ प्रधानमन्त्री भएर त्यसपछि विघटन गरे भए फेरि यो चाहिँ सुल्टो बाटो हुन्छ। यसलाई हामी चाहिँ यो असंवैधानिक भन्दैन थियो, त्यो संवैधानिक त्यो हो भन्थ्यौँ, हामीले त्यसलाई स्वीकार गर्थ्यौँ।
अब फागुन 21 मा निर्वाचनको घोषणा भएको छ। यसो हेऱ्यो भने सबैजसो राजनीतिक दलहरू तपाईँहरू बाहेक सबै चाहिँ चुनावकै तयारीमा, निर्वाचनकै तयारीमा लागिरहेछन्। तपाईँहरू चाहिँ भाग्न खोजे हो खास चुनावदेखि
अब तयारी भनेको चाहिँ के भने हामी निर्वाचनै हुन्छ भने चुनावमा भाग लिन्छौँ भने नै हो राजनीतिक दलहरूले, होइन? निर्वाचनै भइहाल्यो भने के गर्ने त भन्दा हामी भाग लिन्छौँ भने हो। हामी के भनिरहेछौँ भन्दा होइन, निर्वाचन हुने वातावरण छैन। हो के वातावरण त छैन त। अब जस्तो एमालेका अरू पनि राजनीतिक दलका कार्यकर्ताहरू अघि नै भने जेनजी चाहिँ एउटा
भने सरकारले घोषणा गरेको त्यो चुनाव भने चाहिँ नाटक मात्रै हो उसो भए
त्यो चाहिँ वातावरण चाहिँ चुनावको वातावरण उहाँले बनाइराख्नु भएको छैन। एमालेका नेताहरूमाथि ठाउँ ठाउँमा अब ढुङ्गा प्रहार भइरहेको छ, यो के आवश्यक छ र, होइन? सुरक्षाकर्मीहरूमाथि फेरि पनि ज्यादती भइरहेको छ, सुरक्षाकर्मीलाई ताके ताके आक्रमण गरिएको छ। यो खालको स्थितिमा कुन मोरलमा होइन निर्वाचन हुन्छ? अब राजनीतिक दलका नेताहरूलाई स्थान हत गरेर होइन तिमी चलमल गर्न पाउँदैन, यहाँभन्दा बढी हिँड्न पाउँदैनौ, देशभरि देशको जुनसुकै कुनामा पनि कुनै पनि नागरिकलाई तपाईँको चाहिँ जुनसुकै कुनामा पनि हिँड्न पाउने, डुल्न पाउने, आफ्नो चाहिँ राजनीतिक दृष्टिकोण भन्न पाउने त्यो अधिकार त यो संविधान प्रदत्त अधिकार हो नि। त्यसो भएको कारणले हाम्रो त्यो अधिकारलाई हनन गरेर निर्वाचनमा जान्छु भन्ने कुरा नै एक हिसाबले त यो त निर्वाचन पहिल्यै धाँधली पूर्ण हुन्छ भन्ने कुरा त प्रष्टै देखिया छ नि त। त्यसैले निर्वाचन जहिले पनि के भन्छौँ भने हामी नर्मल टर्ममा स्वच्छ होइन, धाँधली रहित यस्ता टर्महरू प्रयोग गर्छौँ नि, होइन? स्वच्छ, निष्पक्ष, धाँधली रहित निर्वाचन होस्। हामी यो ढङ्गले यस्ता टर्महरू प्रयोग हुन्छ। जुनसुकै निर्वाचनहरूमा पनि हामीले यो टर्मलाई प्रयोग गर्छौँ र निर्वाचनका पर्यवेक्षकहरू पनि तोकिन्छन् र अब सुरक्षा अङ्गहरू त्यत्तिकै एउटा चाहिँ निर्वाचनलाई वातावरण बनाउनको लागि त्यत्तिकै खटिएको हुनुपर्छ। त्यसो भएको कारणले अब अहिलेको वातावरण चाहिँ निर्वाचन गराउने भन्दा सरकार निर्वाचन बिथोल्नेतर्फ उद्दत देखिन्छ। त्यस कारणले हामी चाहिँ निर्वाचनलाई अब यो ढङ्गको निर्वाचन यो सरकारले त्यो निर्वाचन मैले भनिहालेँ अहिलेको कतिपय समस्याहरू समाधान गर्ने, सम्बोधन गर्ने ल्याकत राख्दैन, यसले त्यो हैसियतै कायम गर्दैन, त्यो ग्राभिटी योसँग छैन, निर्वाचन गर्न सक्ने त उसको क्षमतै पुग्दैन।
भने त्यो नाटक हो।
अब अहिलेको परिस्थितिमा सबै कुराहरू हेर्दाखेरि मुलुकले अर्को नचाहिँदो खालको चाहिँ द्वन्द्वतर्फ यो सरकार चाहिँ धकेल्न चाहिरहेको र मुलुकलाई द्वन्द्वमै राखेर अनि सरकारको कतिपय मान्छेहरू त्यसबाट आफूलाई के लाभ हुन सक्छ त्यसको कोसिसमा लागेको जस्तो देखिन्छ। मुलुकलाई निकास दिनेतर्फ यो सरकारको चाहिँ ध्यान गएको देखिँदैन।
तर तपाईँहरू सबैजसो राजनीतिक दलहरूको सहभागिता सहयोग भयो भने चुनाव नहोला।
अब चुनाव यही त हाम्रो अहिलेसम्मको सबै विश्लेषण, आजै मात्रको पनि घटना तपाईँ विराटनगरको अलिअलि देखिएका छन् होइन। अब केही एउटा मान्छेलाई लाग्यो, यसो ढुङ्गा उचाल्यो, फ्वाक्क हानिदिन खोज्यो, यो त भएन नि। तपाईँको चाहिँ कोही प्रति रिस उठ्ला होइन, तपाईँको चाहिँ तपाईँको विचारप्रति असहमत होला, असहमति त प्रकट गर्ने हो नि, असहमति त निर्वाचन मार्फत प्रकट गर्ने हो नि। ढुवाङमा चाहिँ भोटै नहालेर हराइदिनु के सकिहाल्यो नि, अनि हामी हार्न तयार छौँ नि त। तर तपाईँको चाहिँ सशरीर आक्रमण गर्ने, घर जलाउने, निजी सम्पत्तिहरू उडाउने होइन, धेरै मान्छेका अब पुलिसका चाहिँ त्यत्रा ठुलै थानाहरू सबै चाहिँ पुलिसका चाहिँ चौकीहरू सबै जलाउने, यो कुरा त जायज हुनै सक्दैन नि।
के भन्छन् भने अहिलेको त्यो जुन संवैधानिक राजनीतिक जे खालको सङ्कट देखिया छ नि त्यसको निकास भने चुनाव नै हो भन्छन् क्या अरू दलहरूका यसो नेताहरूलाई सोध्यो भने।
हामी पनि त्यही भन्छौँ, हामी पनि त्यही भन्छौँ, कुनै पनि होइन चुनाव बाहेक अर्को कुनै विकल्पै छैन।
काङ्ग्रेस पनि चुनावमा जाने निर्णय गर्यो क्यारे।
हामी पनि त्यही भन्छौँ, चुनाव बाहेक विकल्पै छैन। सरकारलाई के भनिरहेछौँ भने हामीले यो गतिविधि मार्फत तपाईँले सुरुमै के भन्नुभयो भने तपाईँहरू तलदेखि चाहिँ एउटा कार्यक्रमहरू गरिराख्नु भएको छ होइन, यो के को लागि हो? वातावरण तयार गरौँ भन्नलाई हो कि वातावरण तयार होस्।
त्यो भने चुनावको पनि तयारी हो सँगसँगै।
चुनाव त फागुन 21 नभए 22 होला, 23 होला, अथवा फागुन नभए अर्को महिना होला, तर चुनाव त हुनुपर्छ। त्यो त हामी त चुनावको लागिको विपक्षमा हामी कहाँ छौँ र, तर चुनाव हुनुपर्छ। तर यो सरकारले अहिले चुनाव गर्न सक्दैन, गर्दैन। र हामी के चाहन्छौँ भने संसद पुनस्थापना, पुनस्थापित संसदले चाहिँ तपाईँको चाहिँ गठन गरेको सरकारले चुनाव गर्छ र त्यो चुनाव ठिक छ, अब फागुन 21 भए फागुन 21 अथवा त्योभन्दा पछाडि भए त्योभन्दा पछाडि कहिले हुन्छ चुनाव चाहिँ पुनर्स्थापित संसद र संसद मार्फत गठन भएको सरकारले चुनाव गर्छ र यो अहिलेको वर्तमान सरकारले चुनाव गर्न सक्ने ताकत राख्दैन, उसको त्यो ग्राभिटी पुग्दैन। र त्यो खास गरी मोरल्ली चाहिँ प्रशासन कर्मचारी होइन सुरक्षा अङ्गलाई मोरल माथि उठाउन सक्ने पनि क्षमता देखिएन के। यस्तो स्थितिमा तपाईँको चाहिँ
यसो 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 भन्दै गर्दा अहिलेको बदलिएको परिस्थितिमा चुनावमा गयो भने मत आउँदैन भनेर डरा त होइन नि तपाईँहरू?
त्यो त योतर्फ त मतलबै भएन, ध्यानै भएन होइन। किनभने हामी यो मुलुकको एउटा जिम्मेवार राजनीतिक पार्टी हो। ठिक छ, हामीमाथि आक्रमण छ, हामीमाथि गाली गलौज छ, हामीमाथि चाहिँ होइन सबैको मिलेर एक खालको चाहिँ एमालेलाई कर्नरमा पार्न पाए हुन्थ्यो भन्ने तत्त्वहरू छन्, राजनीतिक दलहरू छन्, नभएको होइन। सबै जोड्दाखेरि हामीभन्दा बहुमत पनि छ होइन, हामी एकदम बहुमतमा छौँ भने हामी भनिरहेका छैनौँ। तर हाम्रो कुरा के हो भने जनताले भयरहित वातावरणमा स्वच्छपूर्वक आफ्नो मतदान गर्न पाउने राइट्स चाहिँ उसले उपभोग गर्न पाउनुपर्छ।
मैले यो किन सोधे भन्नुहुन्छ भने प्रचण्ड लगायतका अन्य कम्युनिस्ट वामपन्थी दलहरू एक ठाउँमा उभिएका छन् गएर परिस्थिति अलि अनुकूल छैन भन्ने डर त लागेकै होला नि तपाईँहरूलाई।
अब उहाँहरू त अझै हामीले त पहिलेदेखि नै भनेको प्रचण्डजीले आज जति जोड्नु भएको छ त्यो त ठिकै छ, जोड्नुहोस्, अझै जोड्नुहोस्, तर जोड्ने क्रमसँगै उहाँभित्रका खल्तीको झरिरहेको पनि त त्यो स्थिति छ। त्यसो हुँदा उहाँलाई हामीले कम आँक्न खोज्या पनि होइन, उहाँ सफल हुनुहोस्। कुनै पनि राजनीतिक दल, अहिले नयाँ दलहरू दर्ता भएको छ, आउनुहोस्, प्रतिस्पर्धा गरौँ, स्वच्छपूर्वक प्रतिस्पर्धा गरौँ, तर निषेध गरेर गाली गरेर होइन, होइन। तपाईँको चाहिँ अर्को राजनीतिक दलको दर्शन, मलाई एउटा दलको राजनीतिक दर्शन मन पर्यो त त्यो त मेरो राइट्स हो, मेरो अधिकारको कुरा हो नि। तैँले त्यो पार्टी त्यो दर्शन तैँले लिनै पाउँदैन भन्न पाइन्छ र त्यो पनि आक्रमण गरेर? त्यसो भएको कारणले आउनुहोस् न, प्रतिस्पर्धा त गर्न हामी तयारै छौँ त।
त्यही त निर्वाचनकै कुरा गर्दै थिएँ कि अन्य दल त छँदै थिए चुनौतीका लागि, अर्को कम्युनिस्ट दल पनि अलि बलियो बन्दै आएको हो कि भनेर अलि डर लाग्यो कि भनेर सोधेँ मैले।
जो पटक्कै होइन, त्यो चाहिँ त अब हामी उहाँलाई शुभकामना दिन्छौँ, उहाँहरू गठन भएको छ, एकीकृत भएको छ, अनि उहाँहरूसँग असन्तुष्ट मैले भने एकदम भुइँको धेरै टिप्न खोज्नुभयो, अब तर खल्तीको धेरै झरिरहेको पनि स्थिति छ। त्यसो हुँदा अर्को दल गठन हुने एकतर्फ पनि अगाडि बढेको देखिन्छ। हिजोकै वामपन्थी खेमा अथवा हिजो माओवादी सँगै रहेका अब ठुलै खेमाका साथीहरू अब अन्य दलहरू गठन गर्नेतर्फ पनि अब भूमिका खेलेर अगाडि बढेको देखिन्छ। त्यसो हुँदा उहाँहरू टुटोस् फुटोस्, उहाँहरू कमजोर होस् त हामी चाहँदै चाहँदैनौँ, बलियो होस्। एमालेसँग गतिलो प्रतिस्पर्धा गर्न सक्ने पार्टी भएछ भनौँला नि हामी। हिजो त्यो प्रतिस्पर्धा गर्न सक्ने ताकत उहाँहरूसँग थिएन, तर अब ठिक छ, अहिले एकीकृत भएर एउटा गतिलो प्रतिस्पर्धा गर्न सक्ने ताकत, यो यस्तो खालको चाहिँ लोकतान्त्रिक व्यवस्था चाहिँ तपाईँलाई म भनौँ, लोकतान्त्रिक व्यवस्था बलियो मुलुकले निकास कतिखेर पाउँछ भन्दा त्यो व्यवस्थाभित्रका राजनीतिक दलहरू जति स्ट्रङ हुन्छ, जति बलियो हुन्छ, अनि मात्रै लोकतन्त्र बलियो हुन्छ। त्यस्तो स्थितिमा राजनीतिक दलहरू आफू बलियो हुन खोज्ने कुरा त एकदमै जायज छ। र मैले त्यही भएर भनेको सुरुदेखि कि जेनजी जेनजी भनेर जुन चाहिँ जेनजीका नामबाट चाहिँ आएका व्यक्तिहरूका छुट्टै छुट्टै अलग अलग दलहरू गठन भयो नि, यो वाहियात कुरा हो कि यो गर्नु हुँदैन थियो। त्यो सबै एक ठाउँमा उभिएर एउटा दल बन्नुहोस् के, एउटा दल बन्नुहोस् र त्यो एउटा दल बनेर प्रतिस्पर्धा गर्न आउनुहोस्, प्रतिस्पर्धामा एमाले हराइदिनुहोस्, केही फरक परेन। तर हामी त प्रतिस्पर्धा गर्न रेडी भएरै बसेका छौँ। त्यसैले कुनै पनि दल एकीकृत हुँदा अथवा कुनै पनि दल गठन हुँदा, कुनै पनि दल निर्वाचन आयोगमा दर्ता गर्दा एमालेलाई खासै त्यसले होइन, अब एमाले अर्को मनोविज्ञान पालेर के के न हुन्छ भन्ने ठान्नै पर्दैन कि हामी एकदमै निष्पक्ष ढङ्गले होइन हरेक निर्वाचनहरूमा प्रतिस्पर्धा गर्ने पार्टी हो, हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ।
समग्रमा नि अहिले जुन खालको अवस्था आएको छ, यस्तो अवस्था आउनुमा नेकपा एमाले तत्कालीन सरकार कति जिम्मेवार छ भन्ने लाग्छ?
अब 22 23 23 24 चाहिँ म के देख्छु भने त्यो एमाले बाहेक बिमाले अर्को जोसुकै सरकार भए पनि यो रेडिमेड थियो, अलरेडी रेडिमेड थियो होइन, कि नेपाललाई यो भड्खालोमा पार्ने तत्त्वहरू क्रियाशीलै थिए। पहिला प्रचण्डजी प्रधानमन्त्री हुँदा पनि यो बाल्ने प्रयत्न गरेकै हो होइन, त्यसपछि केपी ओली आउनु भए पछाडि यो अलि अलि अगाडि पनि बाल्ने प्रयत्न गरेकै थियो र उहाँहरूलाई यो न्यु पाएको हो होइन, भदौ 22 23 गते एउटा न्यु पाएको स्थिति हो। नेपाललाई पछाडि धकेल्न खोज्ने प्रवृत्ति भएका तत्त्वहरू र हामी नेपाली पनि कस्तो छौँ भने नेपाली त हौँ होइन,
त्यसो भन्दै गर्दा अलिकति चाहिँ त्यो सरकारको अकर्मण्यता अथवा चाहिँ तपाईँकै अध्यक्ष तत्कालीन प्रधानमन्त्रीको अलिकति दम्ब, त्यसले पनि त्यो कारक भूमिका खेलेको छ कि?
कहाँनिर यो खै म त्यस्तो एकदम दम्ब भन्छौँ होइन, एकदमै चाहिँ अब केपी ओली अरर भयो, दम्ब भयो यस्तो भन्छौँ, कहाँनिर कुन इस्युमा के जस्तो ठिक छ उहाँको केही
जस्तो आन्दोलनमै भएको हिंसा अथवा त्यो 23 गते सरकारले गरेको बल प्रयोग, त्यसो नगरे भए यो अवस्था आउँदैन थियो।
त्यसो नगरे भए चाहिँ त्यो दिन सायद अब त्यसका फेरि नगर्या भए भन्दाखेरि त्यो चाहिँ गर्यो भन्ने अर्थमा लाग्छ, तर त्यसको घटनाक्रमले त्यहाँ भएको सबै फुटेजहरू हेर्दाखेरि त्यो सरकारले मात्रै गर्यो होइन, सरकारको पुलिसले मात्रै गोली हान्यो भन्ने स्थिति देखिँदैन। गोली त अन्य ठाउँबाट नै हानेको देखिन्छ। निष्पक्ष छानबिन होस् भनेर त्यस कारणले हामी भनिरहेका छौँ, एकदमै निष्पक्ष छानबिन होस्, त्यसमा हामी छौँ होइन। तर पनि तपाईँको चाहिँ त्यो स्थिति नहुँदा त्यो ऊ चाहिँ बाल्ने प्रयत्न पहिल्यैदेखि थियो। त्यो दिन नै संसद भवन चाहिँ त्यो दिन नै जल्थ्यो, त्यो दिनै जल्थ्यो।
त्यही त तत्कालीन अवस्थामा सरकारको नेतृत्व गरेका आधारमा तपाईँका
यस्तो हुन सक्थ्यो होला सायद अब संसद भवन चाहिँ जल्थ्यो, भोलिपल्ट अब यो विध्वंस सबै होइन, अब यो सिंहदरबार सर्वोच्च अदालत समेत जल्ने खालको स्थिति, ठुल्ठुला व्यापारिक प्रतिष्ठानहरू जल्ने स्थिति अलिक कम हुन्थ्यो कि होइन। संसद भवन जल्न दिएको थियो भने त्यति बेलाका अब सुरक्षाका प्रमुखहरूलाई लाग्थ्यो होला, कानुन लाग्थ्यो होला, किन दिइस्, किन जलाउन दिइस् भनेर कानुन लाग्थ्यो होला होइन। अब तर संसद भवन चाहिँ त्यही दिन जलाउने खालको स्थिति चाहिँ देखा परिसकेको थियो। त्यसो हुँदा अब यद्यपि त्यो मासलाई उत्तेजित बनाएर त्यो ठाउँसम्म लिएर जाने अनि मासमाथि गोली प्रहार गर्ने, अब त्यो त छानबिन प्रक्रियाबाट त आउला। वर्तमान सरकारले राम्रोसँग छानबिन हुँदैन भने निर्वाचित सरकार आउँछ, त्यसले छानबिन गर्छ। अब त्यो विध्वंसमा उत्रेकाहरूले अहिले चाहिँ एकदम उन्मुक्ति पाए भन्ने पनि लागेको होला, कोही बच्नेवाला छैन, किनभने बाल्न पाइँदै पाइँदैन होइन, कसैको निजी सम्पत्तिमाथि चाहिँ हस्तक्षेप गर्न पाइँदैन, राज्यको चाहिँ सम्पत्तिमाथि चाहिँ तोडफोड गर्न पाइँदैन, आगजनी गर्न पाइँदैन। यो त तपाईँको चाहिँ कुनै पनि नागरिकले, नेपाली नागरिकले त्यसो गर्दै गर्दैन, नेपाली मन भएका नागरिकले त त्यसो गर्दै गर्दैन नि। त्यसो भएको कारणले हामी चाहिँ के चाहन्थ्यौँ भने खास गरी हो त्यो घटना जसरी घट्न पुग्यो, यो घट्न पुगेको घटनालाई अझै अब साम्य गर्नको लागि होइन, अरू थप के गर्नु पर्थ्यो त भन्ने कुराहरूको बारेमा अझै बढी सजगता अपनाएको भए यति ठुलो क्षति हुँदैन थियो कि भन्ने घटना घटिसकेपछिको हाम्रो विश्लेषण न हो यो त होइन। घटना त घटिसक्यो, अब त के मात्र हो भने घटना घट्यो, ठुलो क्षति भयो, यसबाट कसरी चाहिँ हामी बाहिर आउने, कसरी हामी जोगाउने, कसरी हामी पुनर्निर्माण गर्ने, यो तर्फको यात्रामा हामी अगाडि जाने क्रममा हो। निर्वाचन विकल्प छैन, निर्वाचन त हुनुपर्छ, तर यो सरकारले निर्वाचन गर्न सक्दैन र हामी निर्वाचन गर्ने कुरा चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गरेर त्यसबाट बनेको सरकार र त्यसपछि फेरि संसद विघटन गर्दा केही फरक पर्दैन। तर हाम्रो चाहिँ के माग हो भने सर्वपक्षीय सरकार गठन गरौँ, जेनजीहरूको सहभागिता गरौँ, जेनजीहरूलाई पार्लियामेन्टमा पनि तपाईँको चाहिँ इन्डोर्स गरौँ, समानुपातिक विधिद्वारा संविधानको केही संशोधन गर्नुपर्छ भने गरेर त्यस पछाडि चाहिँ संशोधित संविधान अन्तर्गत निर्वाचन। जस्तो उहाँहरूको माग त दुईटा मात्र माग हुँदा एउटा भ्रष्टाचारको इस्यु, एउटा प्रत्यक्ष कार्यकारी भन्नुभएको थियो, 23 गतेको 1 बजेसम्मको 12 बजेसम्मको उहाँहरूको नारा त त्यही थियो नि। यदि त्यसो हो भने प्रत्यक्ष कार्यकारी निर्वाचन गर्ने फागुन 21 त प्रत्यक्ष कार्यकारीको निर्वाचन त हुन लागिरहेको छैन, पार्लियामेन्टकै हो। अनि पार्लियामेन्टकै निर्वाचन हुन यत्रो विद्रोह किन गरे त त्यसो भए, यत्रो आगो किन बालेको, खरबौँको नोक्सानी किन गरे त त्यसो भए होइन? पार्लियामेन्टकै निर्वाचन त हुनेवालै थियो, भइ नै हाल्थ्यो, राजनीतिक दल दर्ता गर्नु त्यति बेर ओपनै थियो होइन। अनि त्यत्रो बालिसकेर आज चाहिँ होइन 40-50वटा चाहिँ त राजनीतिक दल नयाँ दल दर्ता गर्नलाई आगो बाल्नु पर्थ्यो र त्यो त सबैलाई छुटै थियो त, राजनीतिक दल दर्ता गर्न त छुटै थियो। त्यसो भएको कारणले हो ठिक छ, मानवीय क्षति भयो, यो एकदमै गम्भीर भयो, तर मानवीय क्षतिसँगै मुलुकले यत्रो खरबौँ खरबको चाहिँ तपाईँको चाहिँ होइन नोक्सानी जुन बेहोर्न पुग्यो नि, यो कुरा त फेरि रिकभर त हुन सक्ने स्थितिमा छैन।
अघि तपाईँले एमालेका नेताहरूमाथि आज पनि आक्रमणको प्रयास भइरहेछ भन्दै हुनुहुन्थ्यो। तत्कालीन सरकारको नेतृत्व गरेका आधारमा तपाईँका अध्यक्षमाथि कारवाही गर्नुपर्छ भन्ने माग उठिरहेछ। समग्रमा यो सबै हेर्दा नि एमाले चाहिँ अहिले कस्तो अवस्थामा छ?
यस्तो के अब माग उठिरहेछ, के माग के होइन, अब छानबिन गर्ने होइन, प्रमाणित गर्ने, किन प्रमाणित नहुने कुरामा प्रतिशोधको आधारमा माग राखेर त भएन होइन। सरकार त छ त, जेसुकै हो भने जेनजीको प्रतिनिधिको सरकार छ, हेरेर के बस्या। त्यसैले अब निर्वाचनहरूमा जाँदाखेरि एमाले माथि हिजोको जुन भ्रष्टाचारको पनि कतिपय इस्युहरू एमालेका नेताहरूमाथि लागेको छ, नलागेको होइन, इस्युहरू छन्, नभएको होइन, तर त्यो इस्यु त अब छानबिन गरेर टुङ्ग्याउनु पर्यो नि। यदि नटुङ्ग्याइकन फेरि पनि तपाईँ त्यो इस्यु चाहिँ निर्वाचनमा चाहिँ लोक कसैले बोल्न आओस् त हामी किन छोड्छौँ त? त्यसो भए सरकार त उहाँहरूको छ, हामीले त भनिरहेको छौँ नि छिटो छिटो हेर, छिटो छानबिन गर, सबै फाइल खोल, के के फाइल खोल्नु छ खोल, हामी त भनिरहेको छौँ नि। हाम्रो पार्टी अध्यक्षले त अझ 7 सालदेखिकै हेरौँ त त्यसो भए सम्पत्ति होइन, के को 47 साल, सबैको छानबिन गरौँ न, म रेडी छु भनिराख्नु भएको छ त। अनि छानबिनको माग के को माग गर न छानबिन होइन, अनि छानबिन गर्न नसक्ने, त्यो हैसियत नराख्ने, त्यो क्षमता नराख्ने, अनि छानबिनको माग कसले भन्ने? सडकमा छानबिनको माग अब नारा लाउन पाइन्छ? लु त हामी त भनिरहेका छौँ एमालेका नेताहरूमाथि जुन जुन शीर्षकको भ्रष्टाचारका कुराहरू छन् छिटो छानबिन गर, होइन? अब छानबिन नगरिकन चुनावमा यदि यो कुरा चाहिँ उठाउन थाल्यो भने त्यहाँ चाहिँ एमाले चुप लाएर चाहिँ बस्दैन, किनभने पावर भएको बेलामा गर न, होइन? ठिक छ, एमाले पावर भएले एमाले लुकायो भन्ला, अहिले त के लुकाउनु त, उहाँहरू पनि छ नि त, गर के, हामी त्यही भनिरहेका छौँ। अर्को कुरा के हो भने नेकपा एमाले पनि हामी के चाहन्छौँ, एमालेका इमान्दार सच्चा कार्यकर्ताहरू, भोटरहरू, देशभरिका जनताहरू के चाहन्छन् भन्दा एमाले पनि कोही भ्रष्टाचारीलाई बोक्न त तयार छैन नि त। यदि प्रमाणित भयो भने त त्यो त एमालेबाट त एमालेमा रहँदैन नि, त्यसलाई त हामी हटाइहाल्छौँ नि, प्रमाणित भयो भने त, होइन? त्यसो भएको कारणले अब त्यो कुरा छिटो गरोस् के।
यो आन्दोलनपछि चाहिँ ठुला दल, खास गरी मूलधारका दलहरूमा नेतृत्व परिवर्तनको त्यो बहस अथवा आम मान्छेहरूलाई मन नपरिरहेको विषय त्यो पनि थियो क्या। एउटै व्यक्तिले चाहिँ लामो समय सरकारमा होस् वा पार्टीमा चाहिँ त्यो नेतृत्व गरे अलिक मन परेको छैन कि भने जस्तो। तपाईँहरू के गर्नुहुन्छ?
यस्तो मतलब मैले त्यो पनि यो पनि यस्तो हो, केपी ओलीले नेकपा एमालेको अध्यक्ष छोड्न सिंहदरबार बल्नुपर्छ?
तपाईँका अध्यक्षले नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्नुहुन्छ अथवा चाहिँ ओलीकै नेतृत्वमा नेकपा एमाले अगाडि बढ्छ?
बकाइतेसँग एमालेको महाधिवेशन आउँछ, महाधिवेशन भोट हुन्छ, होइन त्यही त, बकाइता महाधिवेशन आउँछ, महाधिवेशन भोट नहाले भयो नि त, होइन?
अलि बढी जोडतोडले उठ्या भएर सोधेँ मैले तपाईँलाई।
एमालेका प्रतिनिधिहरूले भोट नहाले भयो नि त। सर्वोच्च अदालत जल्नुपर्छ र केपी ओली चाहिँ एमालेको अध्यक्ष हट्नलाई, अनि सर्वोच्च अदालत जलाएर सिंहदरबार जलाएर अनि केपी ओली अध्यक्षबाट हट्नुपर्ने, यो नचाहिँदै कुरा हो, वाहियात कुरा हो यस्तो कुराहरू, होइन?
अब तपाईँहरू त कहाँ परिवर्तन गर्नुहुन्छ र?
हामी गर्दैनौँ,
यसअघि पनि अध्यक्ष ओलीलाई सहज हुने गरी तपाईँहरूले आफ्नो विधान भत्काउनु भएको छ, त्यसो हुँदा उहाँलाई नै सहज बनाउनु होला।
त्यही त हामी गर्दैनौँ, यो त प्रश्न हो, हामी गर्दैनौँ, हामी केपी ओलीकै अगुवाईमा जान्छौँ, यो प्रश्न छ, होइन? 11औं महाधिवेशनमा हामी अध्यक्ष पुनः केपी ओलीलाई नै बनाउँछौँ, यसमा पनि कुनै दुईमत छैन, होइन? अब कसलाई के के लाग्छ, कुन कुन पार्टी दर्ता गरेर चुनावमा हराउन मन लाग्छ त आऊ न, फिल्डमा आऊ न, चुनाव दर्ता गर, फिल्डमा चुनावमा लड्न आऊ, केपी ओलीलाई हराऊ, एमालेलाई हराऊ, यो त च्यालेन्ज दिइरहेको छौँ त हामी, आउनुहोस् न, के फरक पर्यो त, आरामले चुनाव लडौँला, भिडौँला।
तपाईँहरूले पार्टीभित्रै पनि विद्या भण्डारीका विषयमा बहसै गर्न रोक लगाउनु भएको थियो क्यार, तर अब उहाँ पक्ष एउटा टिमले नै तयार पारेर अध्यक्षलाई चुनौती दिने गरी अगाडि आउने घोषणै गरेका छन् भनेपछि अहिले चुनौती त्यहाँ पनि होला नि।
चुनौती त केही पनि हुँदैन, होइन? कोसिस गर्नु होला। अब जहाँसम्म अब यो त एउटा सैद्धान्तिक प्रश्न हो, संवैधानिक कुरा हो कि मुलुकको एउटा सर्वोच्च संस्थामा बसिसकेको व्यक्तित्व पुनः फेरि आएर चुनाव लड्ने, फेरि तल भिड्ने कुरा चाहिँ यो हुँदैन भन्ने नै हाम्रो मतलब पार्टीको एउटा निर्णय हो। त्यस कारणले उहाँलाई अब यहाँ फेरि आएर यो चाहिँ दलभित्रको चाहिँ अब होइन अनेक हुन्छ नि, लाइक डिसलाइक हुन्छ, यस्तो भित्र नबाँडिनुहोस्, उहाँ सग्लो हो, उहाँ सबैको समर्थन प्राप्त व्यक्तित्व हो भन्ने नै हाम्रो मत हो। जहाँसम्म अरू साथीहरूलाई अब लड्न त उहाँहरूलाई अधिकार त छ, होइन, उहाँहरूले चाहिँ प्रतिस्पर्धा गर्ने अधिकार छ। सुने अब प्रतिस्पर्धामा उहाँलाई चाहिँ केपी ओलीको विरुद्ध जो उभिन्छ त्यसलाई सघाउँछु भन्ने साथीहरू पनि देखा परिराख्नु भएको छ। तर हामी चाहिँ के भन्छौँ, केपी ओलीको विरुद्ध जो उभिन्छन् उहाँलाई हामी सघाउँदैनौँ, केपी ओलीलाई नै सघाउँछौँ। हामी नेकपा एमालेको देशभरिका कार्यकर्ताहरू, शुभचिन्तकहरू, हामी अहिलेको वर्तमान स्थितिको यो सङ्कटको निकास दिनको लागि मुलुककै नेताको रूपमा केपी ओली नै हो, त्यस कारणले उहाँकै अगुवाईमा जान्छौँ भन्ने कुरा हामी प्रष्ट छौँ र हाम्रो पार्टीको आन्तरिक कुरा हो त्यो, होइन? त्यसले बाहिर त्यसको बहस गरिरहनु पर्ने कुनै आवश्यकतै छैन। बाहिर चाहिँ के कुरा हो भने निर्वाचनको बेला होइन हामी पनि प्रतिस्पर्धा गर्छौँ, तपाईँहरू पनि आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस्। हामीलाई अब हामीले सके हामी जितौँला, नसके तपाईँहरू मजाले हामीले हराउनको लागि छुट छ, त्यसको लागि लाग्नुहोस्। यसमा त हाम्रो कुनै होइन प्रश्न त छैन।
भनेको कमजोर भइसकेको छैन एमाले भन्ने लागिरहेछ।
कसरी कमजोर हुन्छ? किनभने जनताको मनमा यो मुलुकमा एमाले बिगारेको छैन, सपार्न धेरै वाह 100% सकिएन होला, तर गर्ने क्रममा एमाले नै हो यो मुलुकमा जति अहिलेसम्म काम गरेको रेकर्डहरू सबै हेर्दाखेरि एमाले नै देखिन्छ। आज मुलुक एउटा शान्तिपूर्ण स्थितिबाट एउटा ट्र्याकमा थियो, यसको आर्थिक गतिविधिहरू राम्रो बन्दै थियो, ठुल्ठुला पूर्वाधारका कुराहरू अगाडि बढ्दै थिए, ठिक छ, भ्रष्टाचार गर्दै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने प्रक्रियाहरू पनि अगाडि बढेका थिए, कैयौँ मान्छेहरू जेल पनि परिरहेका थिए, कैयौँ इस्युहरूमा होइन कोही जेलमा परिरहेका पनि थिए। तर अरू मुलुकको चाहिँ पूर्वाधारदेखि लिएर अब मुलुकको अर्थतन्त्रको विकासको कुराहरूदेखि लिएर रोजगारीका कुराहरूदेखि लिएर धेरै कुराहरूमा ट्र्याकमा अगाडि बढ्दै थियो। अनि अब फेरि एक खालको चाहिँ केही समय अझ हामीले क्षति बेहोर्यौँ होइन, अझ हामी चाहिँ, तर पनि हामी चाहिँ के कुरामा नेकपा एमाले के कुरामा विश्वास गर्छ भने हामी जनताको साथमा छौँ, जनताको समर्थनले पुनः फेरि यो मुलुकलाई हामी बनाउँछौँ। यो भत्किएको स्थिति, यो डुबेको स्थिति सधैँभरि राख्न हामी दिँदैनौँ। हामी निरन्तर प्रयत्न गर्छौँ र हामी सकारात्मक र निर्माणकै पक्षमा छौँ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।